र बाबुल गिरीसँगको 7 वर्षको प्रेम पछाडि चाहिँ नितुले आत्महत्या गरिन् भन्ने खालका कुरा आएका छन्।
भन्ने आइरहेछ। Of course I know her होइन। अब एउटै फिल्डमा भइसकेपछि मैले देखिरहेको, जब यो घटना सुने मलाई एकदमै नराम्रो लाग्यो होइन। एक त त्यहाँसम्मको त्यो डिसिजन लिन सक्नु नै, उतिखेर गएर प्रोफाइल पनि चेक गरेँ कि, अनि उहाँले 2 आवर्स अगाडि स्टोरी पनि राख्नु भएछ मैले यस्तो डिसिजन लिन गइरहेको छु भनेर होइन।
के लाग्छ तपाईँलाई, बाबुलजीले नै त्यो हदसम्म पुऱ्याएको हो? कतिसम्म बाबुलजीलाई चाहिँ चिन्नुहुन्छ तपाईँ?
मैले चिन्छु, म मजाले, मैले उहाँको कम्पोजिसनमा काम पनि गरेको छु। मलाई एन्जिलाजी यस्तो भनेर काम पनि दिनुभयो हो। लन्डन घुमाउन लान्छौ र डेटिङ बिचमा नाना थरी गसिप मेरो चर्चाको लिस्टमा, मन अल्छी गरेर संसार घुमाउला, जति गल्ती गरे नि मेरो माफी पाउला।
एन्जिला बुहारी चाहिँ कहिले हुने? I mean एन्जिलाको विवाह कहिले?
I can't, मेरो बसको छैन यो सब।
किन?
मलाई केही नभन्नु यो। मैले आजकल घरमा के भन्न थालिसकेँ भने मलाई पनि माइत गए जस्तो फिलिङ्स आउँछ कि। आनन्द बस्यो, खायो, फोन चलायो, सुत्यो। म सिङ्गल छु नि त, म त कोहीसँग इङ्गेज छैन, मेरो बोयफ्रेन्ड छैन अथवा म म्यारिड होइन। माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र मेरो साथमा अहिलेकी चर्चित गायिका हुनुहुन्छ एन्जिला रेग्मीजी र उहाँकी प्यारी बहिनी हुनुहुन्छ एलिजा रेग्मीजी। र प्यारी बहिनीसँग मिलेर चाहिँ एन्जिलाजीले पहिलोचोटि तिहारमा तपाईँहरूको लागि उपहार स्वरूप प्यारी बहिनी बोलको गीत लिएर आउनुभएको थियो। र गीत आएको त धेरै दिन भइसकेको छ, तर यो गीत विशेष हामीले तिहारको रमझमले गरेर कुराकानी गर्न पाएका थिएनौँ। त्यसैले तिहार पछि भए पनि गीत राम्रो भएका कारण दुईटी राम्री व्यक्तिहरूसँग कुरा गरौँ भनेर आज हामीले स्टुडियोमा बोलाएका छौँ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
प्यारी चाहिँ को हो यहाँ खासमा? घरमा अब बाहिर त हामीले अब क्यामेरामा अर्कै रूप देखिन्छ, घरमा कोही जिद्दी हुन्छ होइन, खडुस, कोही प्यारी। प्यारी को हो घरको?
दिदी नै हो।
होइन, म होइन, प्यारी उनै हो। किनभने म अब धेरै भयो, it's been like 11 years घरबाट अब फ्यामिलीसँग नबसेको। कहिलेकाहीँ जाँदाखेरि प्यारो पनि भइन्छ, छुचो पनि भइन्छ, त्यस्तै। अनि जेठो भएपछि, जेठो भइसके पछाडि त्यो सबै कुरा मिक्स्डवाला हुन्छ होइन।
एडजस्ट गर्न गाह्रो पनि होला होइन,
अनि अब हामी सबैको लागि अब घरमा बसिराख्ने, अब सबै कुरा यताउति हेर्ने त्यो बहिनी नै हो प्यारी
त्यो हिसाबले
ज्ञानी प्यारी।
चाहिँ, ज्ञानी।
ओके, दिदी बहिनीमा छुच्चीको हो?
दिदी नै हो
कस्तो कस्तो कुरामा एकदम स्ट्रिक्ट हुनुहुन्छ, एकदम छुच्चोपन
सबै कुरामा।
भनिदेऊ त।
सबैमा?
भन्नाले त्यो हुनुपर्ने ठाउँमा चाहिँ दिदीको त्यो वाला रूप पनि देखिन्छ, अनि माया गर्ने बेलामा त्यो मायावाला रूप, अनि त्यो हुन्छ नि कन्ट्रोल गर्नुपर्ने ठाउँमा चाहिँ कन्ट्रोल पनि गरेर आउनुहुन्छ। त्यही भएर त्यो अलिकता
म चाहिँ कस्तो भने बोलिहाल्छु, I mean like कुनै पनि कुरामा चाहिँ रियाक्ट गरिहाल्छु। अनि अब एक्लै बस्ने भएपछि त्यो हुँदो रहेछ क्या, आफ्नो लागि आफै नै हो है भन्ने हुन्छ नि। अनि त्यो एउटा त्यही भएर पनि आउने होला। अनि घरमा पनि केही भयो भने ट्याकटुक भन्ने हो, त्यो मनमा चाहिँ लाइक लुकाएर नराख्ने अनि भनिहाल्ने, एक्सप्रेस गर्ने भएको भएर अलिकति त्यसलाई चाहिँ छुच्ची नै भन्दा हुन्छ होला होइन।
ओके, सो पानी पनि खाँदै कुरा गरौँ होइन, घाँटी
बोलिहाल्ने झ्याप्प।
ओके, thank you.
सुक्छ, गायिकाहरू हुनुहुन्छ, तातो तातो पानी, मौसम पनि
चिसो छ फेरि आज। Thank you,
Thank you.
Okay,
thank you दिदी।
सो मौसम पनि चिसो छ, तातो पानी खाँदै नै कुरा गरौँ भन्ने कुरा भयो। सो छुच्चीको कुरा आइसकेको छ होइन त? सो छुच्ची पछाडि अब खानेकुरा नि आयो, I mean पानी आयो, फुडी चाहिँ को छ, को धेरै खाना रुचाउने?
मै हो, मै हो, देखेर नि थाहा हुन्छ।
फुडी त हुनै हो। म चाहिँ यस्तो हेरेर थाहा भइहाल्छ को फुडी छ भनेर।
होइन, कोही चाहिँ हुन्छ कि एकदम लुती हुन्छ, कति धेरै खाँदा नि ज्यान लाग्दैन।
होइन, दिदीको चाहिँ के छ भन्दा अरू बाहिरको आइटम चाहिँ दिदी खानु हुँदैन, तर दिदीलाई त्यो खाना भात चाहिँ एकदम चाहिन्छ, बिहान साँझ भात चाहिँ, त्यो हिसाबले चाहिँ दिदी खानुहुन्छ। तर बाहिरको त्यो
दाल भात तरकारी खै के भन्छ नि,
एकदम नेपाली खाना चाहिँ मलाई बिहान साँझ चाहियो, तर बाहिरको खानेकुराहरू चाहिँ एकदम कम खान्छु म।
दिदीको चाहियो जसरी नि
नखाने भनेर ओहो त्यस्तो पुरा डाइट हेल्दी त्यो पनि होइन होइन, तर खान्छु, तर त्यस्तो फुडी चाहिँ होइन म।
खाँदै नखाने नि होइन,
त्यति साह्रो होइन।
ऊ चाहिँ फुडी छ, डेन्जर फुडी छ।
त्यो हिसाबले म चाहिँ फुडी नै हो।
मिठो कसले पकाउँछ दिदी बहिनीमा खाना?
हाम्रो घरको बुहारी भन्छौँ हामीले जहिले पनि होइन। अनि मम्मीले भन्नुहुन्छ यो भएन भने त म के गर्छु होला भन्नुहुन्छ सबै कुरा। Because कस्तो छ, फ्यामिली सबैजना बिजी हुनुहुन्छ क्या एकदमै, ड्याडीको आफ्नो बिजनेस, मम्मीको आफ्नो बिजनेस, अनि अब उसको आफ्नो पढाइ, बिजनेस सँगसँगै घर पनि मजाले सम्हाल्छ। बहिनी भएर म घरको मलाई टेन्सन हुँदैन, म पनि ढुक्क हुन्छु, मम्मी पनि ढुक्क हुनुहुन्छ। अनि खाना चाहिँ मेरो बहिनीले एकदम मिठो बनाउँछ।
मिठो। अनि दुईजनामा अल्छी चाहिँ को छ?
अब कस्तो कुरामा अल्छी भन्ने हो होइन?
हाम्रोमा एकदम क्याटेगोरी हुन्छ अल्छीको पनि।
क्याटेगोरी सहित नै डिस्क्राइब गर्नु न त।
अब यस्तो छ बाहिर, अब जस्तो उनीहरूले दिनमा एउटा काम सक्छन् भने म 10वटा काम सकेका हुन्छु होइन, त्यो हिसाबले हेर्ने भने। तर म घरमा गएँ भने चाहिँ काठमाडौँबाट बुटोल, हाम्रो घर बुटोल होइन, धेरैजनालाई थाहै छ। घर गयो भने चाहिँ म अल्छी नै, अल्छी भन्दा नि मलाई अब के भन्दा पनि भन्नुहुन्न, त्यो रेस्ट गर्ने टाइम दिनुभयो हो कि अब आफूलाई पनि त्यो मम्मीहरूले भनेको सुनिन्छ नि, माइत गएपछि आनन्द हुन्छ नि, मलाई पनि माइत गए जस्तो फिलिङ्स आउँछ कि आनन्द बस्यो, खायो, फोन चलायो, सुत्यो, मस्त त्यो रेस्टवाला टाइम के मी टाइम जस्तो त्यस्तो फिल हुन्छ।
रेस्ट गर्ने।
त्यो हेर्दाखेरि अल्छी मै हो। अब बाहिरी अब अघि भने नि त्यो कुरामा कम्पेयर गऱ्यो भने त्यही भएर त्यस्तो अल्छी नै भनेर चाहिँ हामी छैनौँ खासमा,
अल्छी नै भन्न मिलेन।
ओके, सो अघिदेखि बुहारीको कुरा भइरहेछ, फेरि माइतको कुरा भयो होइन।
एक्टिभ नै छौँ दुईजना।
एन्जिला बुहारी चाहिँ कहिले हुने? I mean एन्जिलाको विवाह कहिले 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 कहिले? घरबाट कतिको प्रेसरहरू आइरहेको हुन्छ?
छैन, प्रेसर केही पनि छैन। अब एक त त्यो अलिअलि अब हामी त हेराउँछौँ पनि, हेराइन्छ पनि नि त, अब कहिले जुरेको के कस्तो भन्दाखेरि पनि मेरो अलिकति 29 भन्दा अगाडि बिहे नगर्ने भन्ने पनि आइरहेको थियो कुरा होइन, त्यो भएर पनि मलाई अलिक सजिलो भएको छ।
ज्योतिष
अनि त्यस्तो साह्रो प्रेसर छैन। तर त्यही हो, अब चाहिँ बिहे गरिहाल्नु भने पनि कोही अब हेर्दै गर्नु, हामीले खोज्दैको मान्छे चित्त बुझ्ला नबुझ्ला कस्तो के होला, आफूले जानेर बुझेर त्यो चाहिँ गर भनेर त्यो खालको प्रेसर चाहिँ छ। तर लाइक हुन्छ नि बिहे गरिहाल्नुपर्छ भन्ने प्रेसर चाहिँ छैन।
बोयफ्रेन्ड चाहिँ बनाउँदै गर भन्ने छुट चाहिँ छ, लाइक कसैलाई चिन्दै गर।
चिनजान गर, मान्छे चिन, त्योवाला चाहिँ छ।
त्यो कुरामा कतिको ज्ञानी भएर चाहिँ तपाईँ अघि बढिराख्नु भएको छ त?
I can't, मेरो बसको छैन यो सब।
किन
मलाई केही नभन्नु। यो मैले आजकल घरमा के भन्न थालिसकेँ भने यो बिहे यो सब कुराहरू माथिबाट लेखेर आएको हुन्छ, जहिले जोसँग जसरी लेखेको त्यो हुन्छ, त्यही भएर यो कुरामा धेरै टेन्सन नलिउँ है भनेर म छोडिदिइरहेको छु। त्यही भएर
किन त्यो धेरै अब एक बनाएर पनि त्यो पुगेर पनि वाक्क भयो जस्तो होइन, मेरो बसको कुरा होइन, मतलब ट्राई गर्दा गर्दा मान्छे जब थाक्छ अनि मेरो बसको होइन भन्छ नि त, त्यो टोन सुन्ने हो कि यो थाकेर हो?
त्यस्तो होइन। होइन होइन होइन, त्यस्तो थाकेर भन्दा पनि कतिपय कुरा मेरो लागि यो कुरा होइन कि जस्तो पनि फिल पनि हुन्छ नि त कहिलेकाहीँ आफूलाई कतिपय कुराहरू लाइफमा एक्सपिरियन्स गरिराख्दाखेरि, मान्छेहरू चिन्दाखेरि, भेट्दाखेरि, जान्दाखेरि आफूलाई लागेको कुराहरू हो त्यो चाहिँ। त्यस्तो त्यो वाक्क दिक्क भएर चाहिँ होइन। अनि कस्तो हुँदो रहेछ, एउटा सर्टेन एउटा एजमा पुगिसकेपछि चाहिँ यो खालको पनि आउँदो रहेछ क्या, कि चाहिँ अब आफ्नो अलिकति सानो एजमा कोही चुज गरेर कोही राम्रो मान्छे त्यो रिलेसनसिप चाहिँ टिक्यो भने चाहिँ राम्रै हुँदो रहेछ होला होइन। नत्र भने चाहिँ अलिकति टाइम बित्दै गएपछि आफ्नो एज त्यही हिसाबले अगाडि बढ्दै जाँदाखेरि आफू आफ्नो काममा अगाडि बढिराख्दाखेरि चाहिँ यो कुराहरूलाई लिएर अलिकति यस्तै खालको थिङ्किङ आउँछ कि मैले धेरैजना देखा पनि छु कि मेरो जस्तै कुराहरू भन्ने त्यो हो कि खै।
लाइक मेरो लागि मान्छे भेटिरहँदा मेरो लागि होइन कि जस्तो फिल पनि हुन्छ भन्नुभयो तपाईँले।
हुन्छ हुन्छ,
बट धेरै केटीहरूको त अब बेहुली हुने, राजकुमार आओस् होइन, लिएर जाओस्, त्यो एउटा ड्रिम हुन्छ कि आफ्नो आफ्नो ड्रिम बोय हुन्छ केटीहरूको, कसैलाई कस्तो मनपर्छ।
हजुर
अब त्यो ड्रिम बोय रोजिरहँदा मेरो प्रेमी यस्तो होस्, मलाई यति माया गरोस्, त्यो इमेजिन गरिन्छ नि त।
हजुर,
तपाईँ त्यो गर्नुहुन्न किन? तपाईँलाई म त्यो विवाहको लागि म लायक लाग्दैन कि?
होइन यस्तो छ, नै नै नै, मैले इमेजिन नगरेको पनि होइन, इमेजिन गर्ने भन्नाले मैले आफूले इमेजिन चाहिँ गरेको छैन। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने when you are like single नि, कोही मान्छे बाटोमा हिँड्दाखेरि राम्रो लाग्न सक्छ, कोहीसँग इन्टरेक्सन गर्दा राम्रो लाग्दिन सक्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ, सङ्गत गर्दाखेरि चाहिँ अब मलाई मेरो लाइफमा जस्तो मान्छे चाहिएको थियो एज अ लाइक हुन्छ नि, बानी व्यवहार कुराकानीको हिसाबले चाहिँ यही मान्छे हो कि क्या हो, यो सबै कुराहरू मलाई मनपर्ने कुराहरू यो मान्छेमा छ वाला चाहिँ त्यसरी चाहिँ फिल भएको छ होइन, नत्र त्यस्तो इमेजिनेसनमा त्यो चाहिँ छैन।
त्यो हुँदा हुँदै बिचमै रोकिने हो, ब्रेक लाग्ने हो।
अब त्यही हो कि लेख्नुपर्छ भन्ने हुन्छ नि त। कस्तो हुन्छ, रिलेसनसिपमै बस्नुपर्छ भन्ने पनि हुँदैन होइन। अनि सम्बन्धलाई खालि त्यहीँनिर गएर ब्रेक गर्नुपर्छ अथवा त्यसलाई बिहासम्म लानुपर्छ भन्ने हुँदैन क्या। जस्तो मैले कोही मान्छेलाई चिनिरहेको छु भने अब उसँगको कम्पनी, उसँग कुरा गर्दा, उसलाई चिन्दा बुझ्दा राम्रो लागेर पनि कतिपय कुराहरूले रोकिरहेको हुन्छ, त्यो त्यहाँभन्दा माथि पनि जाँदैन, त्यो सकिँदा पनि नसकिनेवाला सम्बन्ध हुन्छ नि, एउटा साथी भनौँ अथवा के भनौँ होइन। सो त्यस्तो चाहिँ हुन्छ नर्मली, किनभने सिङ्गल छु नि त म त, कोहीसँग इङ्गेज छैन, मेरो बोयफ्रेन्ड छैन अथवा म म्यारिड होइन भने त एक्सप्लोर गर्न पाइन्छ। एक्सप्लोर एज इन कि त्यसलाई पनि पोजिटिभ र नेगेटिभ कसरी लिने भन्ने कुरा हो होइन। डियर जिन्दगी मुभीमा शाहरुख खानले भनेको एउटा डायलग छ नि त, हामी घरको सोफा पर्दा अनि बेडसिट किन्न जाँदा त कति चुज गरेर किन्छौँ भने it's about life होइन। सो लाइफ पार्टनर चुज गर्दाखेरि त अलिकति टाइम लिएको पनि राम्रो, अथवा मैले पनि त्यो आफ्नो राइट्सको कुरा हो जस्तो लाग्छ। अब कसैको मनसँग खेल्नु भएन होइन, फिलिङ्ससँग खेल्नु भएन, र आफ्नो हिसाबले आफ्नो तरिकाले कसैलाई चिन्दै गर्दा बुझ्दै गर्दा चाहिँ केही रङ हुन्छ जस्तो पनि लाग्दैन। फेरि यो कुरा मैले भनेको कुरालाई कसैले नेगेटिभली पनि लिन सक्नुहुन्छ नि, त्यो भएर थोरै एक्सप्लेन गरिहालेँ।
लिन सक्नुहुन्छ। जस्तो कि अब कसैको मनसँग खेल्न हुँदैन, झुटो कसमहरू दिन हुँदैन भन्ने एउटा रुल्स जस्तो नै पनि हो।
हजुर हजुर
तर पछिल्लो समय कति घटनाहरू भइरहेका छन्, कसैले मनसँग खेलिएका कुरा निस्किन्छन्, कसैले अब त्यो वचन पुरा नगरेका कुराहरू निस्किन्छन्। अब त्यो कतिसम्म सत्य हो त्यो पीडित पक्ष अथवा पीडक पक्षलाई नै थाहा होला होइन।
हजुर, त्यो त अब हजुर एकदमै
तर मैले यो कुरा किन उठाइरहेको भन्दा अहिले साङ्गीतिक क्षेत्रमा पनि त्यस्तै भइरहेको छ र तपाईँ साङ्गीतिक दुनियाँबाट बाहिर हुनुहुन्न। गायिका नितुजी को नाम चाहिँ बाबुल गिरीसँग जोडिएको छ र बाबुल गिरीसँगको 7 वर्षको प्रेम पछाडि भन्ने कुराले चाहिँ नितुले आत्महत्या गरिन् भन्ने खालका कुरा आएका छन्।
हजुर भन्ने आइरहेछ।
विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो ओपिनियनहरू दिइराख्नु भएको छ, धेरै टिक्का टिप्पणी भइरहेको छ। तपाईँ पनि गायिका हुनुहुन्छ, तपाईँहरू I think close friend पनि हुनुहुन्थ्यो होला, कतिसम्म बुझ्नु भएको छ त्यो?
हजुर हजुर हजुर, म्युचुअल।
आखिर तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ कतिसम्म थाहा छ त्यो घटनाको बारेमा?
होइन, मलाई चाहिँ खासै म पर्सनली हाम्रो नितु उहाँसँग चाहिँ म त्यति साह्रो I mean कन्ट्याक्टमा चाहिँ थिइनँ। Of course I know her होइन, अब एउटै फिल्डमा भइसकेपछि मैले देखिरहेको भेट्दा हेलो हुन्थ्यो, तर हामी त्यति साह्रो नजिक I mean हुन्छ नि कुरा सेयर गर्ने त्यो वाला बन्डिङ चाहिँ थिएन मेरो चाहिँ। अनि जब यो घटना सुने मलाई एकदमै नराम्रो लाग्यो होइन। एक त त्यहाँसम्मको त्यो डिसिजन लिन सक्नु नै त्यो एकदमै त्यही भनेर त्यो।
आफैलाई मारिरहेछ।
अनि मैले उतिखेर गएर प्रोफाइल पनि चेक गरेँ कि, अनि उहाँले 2 आवर्स अगाडि स्टोरी पनि राख्नु भएछ मैले यस्तो डिसिजन लिन गइरहेको छु भनेर होइन। अनि मलाई कस्तो लाइक हुन्छ नि त्यो कसरी उहाँले सक्नुभयो। एक त त्यो अब उहाँहरूको पर्सनल कुराहरू के थियो कस्तो थियो, अब उहाँसँग नजिक भएको व्यक्तिहरूलाई थाहा होला कि स्वयं अब बाबुलजीलाई थाहा होला होइन। अब यसलाई लिएर हामीले यो हो त्यो हो त भन्न मिल्दैन, तर त्यही कुराहरू आयो जुन अघि मैले भनेका कुराहरू थिए नि। अहिले यस्तो भइसकेको छ कि यो कुराहरूलाई एकदम नर्मल्ली लिन थालिसक्यो कि। हुन त सम्बन्ध भनेको कस्तो भने बिहे गरेर छोराछोरीको बिहे हुँदा त बाउआमाको डिभोर्स भएको देखिन्छ भने कोहीसँग रिलेसनसिपमै हुँदाखेरि बिहे हुनुपर्छ भन्ने त लेखेको I mean त्यो त छैन, तर पनि कुनै पनि सम्बन्धलाई हामीले यति धेरै इन्भेस्ट गरेको हुन्छ होइन, अब फिलिङ्सको भयो, टाइमको भयो, सबै इमोसन होइन, सबै कुरा दिएको हुन्छ भने त्यसको भ्यालु चाहिँ अर्को साइडबाट पनि हुनुपर्छ भन्ने हो होइन।
इमोसनल्ली।
मिलि नै रहेको छैन, दुईजना नै ह्याप्पी छैन कुनै पनि रिलेसनसिपमा भने त्यसलाई let go गरेको राम्रो होइन। तर सकिन्छ भने मलाई अब हामीलाई कस्तो हुन्छ, एउटा साथीसँग झगडा पर्दा त कस्तो नराम्रो लाग्छ होइन। अनि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर एउटा लाइफ पार्टनर भनेर चुज गरिसकेको मान्छेसँग सकेसम्म त राम्रैसँग अगाडि बढोस्, बिहे होस् भन्ने नै सबैको हो। अनि अहिले चाहिँ यो कुराहरूलाई एकदमै नर्मली लिन थाल्नु भएको छ, चाहे त्यो केटाहरूले होस् चाहे त्यो केटीहरूले होस् होइन, पर्टिकुलर कसैलाई पनि भन्नु मिल्दैन, सबैजना एउटै हुँदैनन्। त्यो आफ्नो पर्सनल एउटा मान्छेको कस्तो छ भन्ने कुरामा म्याटर गर्ने कुरा हो। अब त्यही हो, कुनै पनि कसैले तपाईँलाई 100% दिइरहेछ भने 100 दिन सक्नुहुन्न, एटलिस्ट 50% चाहिँ रिटर्न ब्याक गर्नुहोस् होइन। होला ल तपाईँको उहाँसँग राम्रो नहोला भोलिको दिनमा, तर तपाईँको कारणले उसले रङ डिसिजन लिन नसकोस् के। कोहीसँग नराम्रो भइरहेछ भने पनि त त्यसलाई पनि त राम्रो तरिकाले इन्ड गर्न पनि सकिन्छ, कसैलाई अलिकति भए पनि खुसी दिएर होइन।
त्यो हदसम्म चाहिँ नपुऱ्याऊँ कि उसले रङ डिसिजन लियोस् कि।
के लाग्छ तपाईँलाई, बाबुलजीले नै त्यो हदसम्म पुऱ्याएको हो? कतिसम्म बाबुलजीलाई चाहिँ चिन्नुहुन्छ तपाईँ? कतिले उहाँकै कारणले भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ यसमा?
म त्यसरी पर्सनल त्यो कुराहरूमा जानै चाहिनँ। मैले चिन्छु, म मजाले मैले उहाँको कम्पोजिसनमा काम पनि गरेको छु। मलाई एन्जिलाजी यस्तो भनेर काम पनि दिनुभएको हो। मैले एउटा गीत त रेकर्डिङ गरेर भिडियो आइसकेको छ, अनि अरू कामहरूको लागि पनि सम्झिराख्नुहुन्थ्यो होइन। सो अब मैले त प्रोफेसनल हिसाबले चिने, मैले पर्सनल हिसाबले उहाँलाई चिनेको छैन। प्रोफेसनली काम गर्दा उहाँ राम्रै मान्छे हो होइन। अब उहाँहरूको पर्सनल कुरा के थियो कस्तो थियो, अब साँच्ची नै हो होइन, अब यो कुरामा हामी बोल्नै मिल्दैन क्या। अब जसरी उहाँको फ्यामिलीहरू फ्रेन्ड्सहरूले आएर भनिराख्नु भएको छ त्यो सुन्दाखेरि अब क्वेसन मार्क छ क्या, मलाई नै क्वेसन मार्क छ कि के हो, I mean like हुन्छ नि, नत्र केही नभइकन उहाँले पनि त त्यो डिसिजन लिन सक्नुहुन्थेन होला होइन। सो अब धेरै पर्सनल्ली नजाँदै राम्रो हुन्छ, जे नहुनुपर्ने कुरा भयो। अब के हो, यदि त्यस्तै हो कसैको गल्ती छ भने चाहिँ न्याय पाउनुपर्छ। अब त्यो कुरा चाहिँ राम्रोसँग छानबिन होस्, म चाहिँ त्यही नै भन्छु।
ओके, यो विषयमा तपाईँलाई नसोधौँ, भर्खर साङ्गीतिक क्षेत्रमा टेक्दै हुनुहुन्छ। अघि विवाहको कुरा हुँदै थियो, विवाह पनि नटेकाउ, किनकि कान्छीको पालो जेठीको सकिएपछि मात्र हुन्छ, त्यो पनि सुविधा भयो होइन। तपाईँलाई चाहिँ के लाग्छ दिदीको लागि चाहिँ कस्तो श्रीमान होइन, कस्तो भेना चाहिँ चाहिन्छ? I mean दिदीलाई चाहिँ कस्तो व्यक्तिले चाहिँ ह्यान्डल गर्न सक्छ?
दिदीलाई एक त एउटा कामवाला मान्छे चाहिन्छ भन्छु म होइन, दिदीलाई ह्यान्डल गर्नको लागि। ऊ चाहिँ
मुड स्विङ धेरै छ जस्तो लाग्यो मलाई हो।
मुड स्विङ भन्दा नि दिदी देखाउनुहुन्न, तर आफूसँग क्लोज भएको मान्छेसँग फेरि त्यो हुन्छ दिदीको। त्यही भएर दिदीलाई काम गराउन सक्ने खालको मान्छे चाहिँ चाहिन्छ। अनि फर्स्ट प्रायोरिटी त दिदीको इन्डस्ट्री बुझ्ने मान्छे हुनु पर्यो, दिदीलाई सपोर्ट गर्ने मान्छे हुनु पर्यो। बच्चैदेखि यो इन्डस्ट्रीमा लाग्नु भएको छ, अब यो बिहे गरेपछि यो इन्डस्ट्रीबाट बाहिर त अफकोर्स हामीले पनि सोचिन्न, फ्यामिलीले पनि सोचिँदैन, दिदीले पनि त्यो सोच्नु भएको छैन। त्यही भएर त्यो इन्डस्ट्रीलाई बुझ्ने, त्यो इन्डस्ट्रीको सपोर्ट गर्ने खालको मान्छे चाहिँ चाहिन्छ दिदीलाई।
त्यस्तो चाहिँ चाहिन्छ। यतिको बहिनी भएपछि कस्तो मजाले सब कुरा राखिदिनु भएको, प्रपोजल पनि बहिनीबाटै गराउनु पर्छ जस्तो छ है, कोही मन पर्यो भने
मैले छोडिदिएको छु, तिमीहरू खोज।
मबाट एप्रुभल हुनपर्छ पहिला सुरु, अनि बल्ल दिदीमा पुग्छ।
बल्ल दिदीको पालो। ओके, अब हामी गीतकै लागि भेटेका छौँ, गीतको कुरा पनि गर्छौँ, त्योभन्दा अगाडि गीतै सुनौ, जुन प्यारी बहिनी छ, प्यारी बहिनी गीत सुनौ, त्यसपछि हामी गीतको विस्तृत रूपमा कुरा गरौँ।
हजुर एकदमै पक्कै पनि एकदमै एन्जिला रेग्मी युट्युब च्यानलमा धेरै पछि मैले राखेको गीत हो। एउटा दिदीबहिनीको बन्डिङलाई देखाएर हाम्रो लिरिक्स कम्पोज चाहिँ भीम विशी दादाले गर्नुभएको छ, एरेन्ज विश्व अधिकारी दाई, र भिडियो हाम्रो लाइमलाइट प्रोडक्सन कम्पनीको छ, सविता रेग्मी दिदीको डिरेक्सनमा। सबैजनाले मैले किन यो सब नामहरू भनेको भन्दा मलाई एकदमै नै हेल्प गर्नुभएको छ कि एउटा फ्यामिली जसरी नै सबैजनाले सपोर्ट गरिदिनु भयो यो गीत गर्दा, किनभने एकदम ग्याप पछि चाहिँ केही लिएर आएको थिएँ आफ्नो च्यानलको लागि, अरू नर्मल गीतहरू त आइरह नै थियो तर च्यानलको लागि, त्यही भएर सबैजनालाई thank you. गाउँ है त। तिमी घमण्ड
तिमी तागत,
तिमी सृष्टि नै
तिमी जगत,
मेरो हो नि, मेरी प्यारी प्यारी बहिनी, मेरी प्यारी प्यारी बहिनी, निदाउन चाहिने तिम्रो काख मलाई,
रुनलाई चाहिने तिम्रो साथ मलाई,
रिसाउन चाहिने तिम्रो बात मलाई,
हँसाउन चाहिने तिम्रो याद मलाई,
तिमी घमण्ड
तिमी तागत,
तिमी सृष्टि नै
तिमी जगत,
मेरो हो नि, मेरी प्यारी प्यारी बहिनी, मेरी प्यारी प्यारी बहिनी। Thank you.
Thank you.
Wow, बहिनीको पालो आयो जस्तो छ अब।
है यस्तै छ, सबैजनाले त्यही भन्नुहुन्छ।
कि किन यति यति राम्रो प्रतिभालाई लुकाउनु भएको थियो? अब तपाईँलाई क्वेसन आयो क्या।
होइन, लुकाएको भनेर यस्तो लुकाएको पनि होइन, खासमा मेरो भाइले पनि एकदम राम्रो गाउँछ, अनि मम्मीले पनि गाउने हो पहिलादेखि नै।
अरे वाह,
अनि हाम्रो यो कोभिडको टाइममा हाम्रो टिकटक, मेरो टिकटक I mean like अलिकति राम्रो ग्रो भएको नै हामी यस्तै फ्यामिलीहरू गीत गाएर भिडियोहरू हाल्थ्यौँ कि, त्यसरी नै हो। तर उसको कस्तो भयो भने अब भाइ पनि पढाइमा अनि ऊ पनि अब आइटीतिर अनि आफ्नो काममै बिजी हुन्छ। अनि हाम्रो एउटा बिजनेस पनि छ, लाइक काठमाडौँमा त थियो, बुटवलमा चाहिँ हामी फर्स्ट हो। हामीले थ्रिफ्ट स्टोर वस्त्र रिभाइभल भन्ने हाम्रो थ्रिफ्ट स्टोर पनि छ क्लोदिङको होइन। सो अब त्यतातिर भएको भएर गाउन चाहिँ गाउने, तर अब फ्यामिली फङ्सन रमाइलोको लागि गाउने, त्यसरी प्रोफेसनली चाहिँ हामी उनीहरू खासै इन्ट्रेस्ट नगर्ने। तर मैले चाहिँ आफ्नो च्यानल हो, आफ्नो च्यानलको लागि तिमीलाई अब म जस्तो गाउँदै हिँड्न भनेर होइन, तर मेरो च्यानलको लागि सधैँभरिको लागि सम्झना हुन्छ अनि गरौँ न भनेर अनि फकाएर मैले गरे हो यो गीत चाहिँ।
फकाउन पर्यो। किन तपाईँ यस्तो राम्रो ट्यालेन्ट लुकाउन चाहनुहुन्थ्यो?
फकाउन भन्दा नि कुरा चाहिँ भयो, तर कस्तो छ भन्दा इन्ट्रेस्ट दिदी पनि यो फिल्डमा भएर पनि होला, त्यस्तो यो फिल्डमै आउँछु भन्ने इन्ट्रेस्ट चाहिँ भएन कहिले पनि। अब गाउन टिकटकतिर इन्स्टातिर हाल्ने, गाएर हाल्ने त्यो चाहिँ भइरहेको थियो, तर त्यो फिल्डमै आउँछु भन्ने चाहिँ अझै पनि छैन। त्यो अहिले पनि यही दिदीको च्यानलको लागि एउटा एक्सपिरियन्स पनि हुन्छ, नयाँ एक्सपिरियन्स पनि हो भनेको भएर नै गएको हो, नत्र त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन भनौँ।
त्यही भएर मात्रै। ओके, एक्सपिरियन्सको कुरा गर्दा एन्जिलाजीले कतिजनासँग गीत गाउनुभयो, कति धेरै एक्सपिरियन्स छ त तपाईँको, भनौँ न टिमवर्क, तपाईँको काम, तपाईँको कम्बो चाहिँ पल्सासँगै नै धेरै जम्छ। पल्सासँग चाहिँ जे गर्नुहुन्छ हिटै हुन्छ, यो किन होला? यो पल्सा र एन्जिला जब आउँछन् फाट्छ के?
यो अब यो कस्तो भयो खासमा, यो 11 वर्ष अगाडि एउटा गीत गराएको थियो क्या हामीले। म बच्ची थिएँ, 11मा पढ्थेँ। अनि अब हाम्रै होम प्रोडक्सन भनौँ, ड्याडीले सबै कुरा गरेर, अनि त्यो गीत चाहिँ खासै चलेको थिएन। अनि त्यतिखेर चाहिँ मैले डिरेक्टर हाम्रो समन अधिकारी सरलाई चाहिँ अनि पलजी नै राख्ने, त्यतिखेर पलजी ठ्याक्कै यो कोला त्यो पूर्णिमाको चन्द्रमालाई त्यो गीतहरू आएको थियो क्या, अनि पल शाह नै राख्ने भनेर मैले भने। त्यहाँदेखिको एउटा चिनजान थियो। अनि बिचमा चाहिँ कामै गरेन क्या कति वर्ष।
गर्नु भएन।
अनि लाइक लास्ट यही 2 वर्ष अगाडि चाहिँ चस्मा लगाउने गीतबाट फेरि लाइक हाम्रो काम भयो। अनि यस्तो मन पराइदिनु भयो कि अडियन्सहरूले, अनि कतिजनाले भन्नुहुन्छ कि लाइक उहाँहरूलाई लागेको रहेछ म नै खेलेको छु पलजीसँग भन्ने सोच्नु भएको रहेछ। मैले त गाएको मात्र हो, लास्टमा लिपसिङ मात्र दिएको छु मैले, तर पनि अनि धेरैजनाले भन्ने चस्मा लगाउने भन्ने बित्तिकै पल्सा र एन्जिला रिग्मी मात्र याद आउँछ। अब इन्डस्ट्रीकोदेखि लिएर फ्यानहरूले हुन्छ नि, दर्शक श्रोताहरूले पनि त्यो भनिदिनु भयो। अनि यस्तो मन पराइदिनु भयो कि अनि म अचम्म पर्छु, म भिडियोमा खेला पनि छैन, म गाएको हो, यति धेरै किन राम्रो मानिराख्नु भएको छ भनेर अचम्म परेको थिएँ कि त्यो टाइममा। तर अब पलजीको फ्यान ग्रुप जति पनि हुनुहुन्छ उहाँहरूको एकदमै सपोर्ट भयो। अनि पलजीले पनि त्यतिखेर त्यो कामलाई एकदमै सपोर्ट गरिदिनु भयो। अनि ब्याक टु ब्याक कामहरू आउन थाल्यो क्या हामीलाई। अनि आउँदाखेरि झन् त्यो नजरमा परियो नि त सबैजनाको। अनि त्यसरी गर्दाखेरि अब माया पाइयो भनौँ। अनि अब खोइ सहकार्य मन पराउनु भएको भएर हो कि के हो, राम्रै गयो जे होस्। त्यही अब कन्टिन्यू कामहरू आइराख्दाखेरि चाहिँ अब अडियन्सहरूले, दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो, गीतहरू रुचाइराख्नु भएको छ। अझै उहाँहरूलाई त पुगेकै छैन, लाइक अहिले अलिक लङ टाइम भयो सँगै हाम्रो कोलाबोरेसनमा गीत नआएको। अनि यति धेरै कमेन्ट्सहरू आइरहेको हुन्छ मलाई होइन, कहिले अब पलजीसँग कहिले कहिले। अनि अब सबैजनालाई चाहिँ मैले गाएर पलजी खेलेर मात्र होइन कि मैले गाएको गीतमा म र पलजी नै खेलेको हेर्न चाहिँ धेरैजना वेट गरिराख्नु भएको छ। अनि जस माया पाइरहेको छु भनौँ।
तपाईँलाई चाहिँ मन छ कि छैन अब अबको गीतमा चाहिँ पलजी र तपाईँ नै जोडी भएर आउन?
छ होइन, मलाई धेरै जस्तो कस्तो हुन्छ भने हामीले काम अरूको च्यानलको लागि अरूको प्रोडक्सनमा कामहरू गरिरहेको हुन्छौँ नि त। अनि त्यसको लागि अहिले मैले भन्ने भने भर्खरै पनि हुन्थ्यो होइन, तर मैले चाहिँ मेरो आफ्नो च्यानलको लागि रोकेर बसिरहेको क्या खासमा मैले चाहिँ। अनि अब कति राम्रो राम्रो प्रोजेक्टहरू गरिरहेको छ, अनि तपाईँ पलजी खेल्नुहोस् भन्नुहुन्छ, अनि मैले भन्छु नाइ होइन, म र पलजी खेल्न सबैजना जे होस् धेरैजनालाई सँगै आइदिए हुन्थ्यो भन्ने छ भने त्यो चाहिँ म मेरै च्यानलको लागि गर्छु नै सोचिरहेको छु क्या मैले चाहिँ।
ओके, आफ्नैमा चाहिँ गरेपछि मात्र।
हजुर, पल्जीलाई त मैले पहिल्यै भनिसकेको छु, तर धेरै टाइम भयो। अनि भेट हुँदाखेरि भन्नुहुन्छ खै त गीत खै भन्नुहुन्छ जहिले पनि।
खै त गीत अनि कहिले आउँछ त? म नि त्यही भन्नु पर्यो।
अब आउँछ सुन।
छिट्टै अब, किनभने मेरो च्यानलमा भने नि धेरै वर्ष ग्याप भएको थियो, अनि सब्सक्राइब भएर पनि एक्टिभ थिएन एक, अनि फेरि रिमोनिटाइज भइरहेको छ क्या।
छिट्टै आउँछ,
अनि सुरुमा चाहिँ अब पल्जीसँग गरिसक्दा सबै कुरा त्यस्तै नै जानुपर्छ नि त होइन, अलिकति लगानी पनि त्यही हिसाबको हुन्छ। अनि त्यही भएर पहिला नर्मल गीतहरू एक दुईवटा राखेर अनि पहिला एक्टिभ बनाऊँ च्यानललाई चाहिँ। हुन त पल्जीसँग राख्ने बित्तिकै यत्तिकै नै पनि पहिल्यै गीत भए पनि एक्टिभ भइहाल्छ होइन, तर पनि एउटा प्लानिङ गर्दैछु भनौँ मैले।
एक्टिभ त हुन्छ। ओके, पर्दामै जोडी यस्तो मन पराउनुहुन्छ भने रियलमा कस्तो मन पराउनु होला होइन? यसमा चाहिँ पोसिबिलिटी कतिको छ?
त्यो छैन, त्यस्तो केही पनि त्यो त्यहाँसम्म सोचेको पनि छैन अहिलेसम्म होइन। राम्रो मानिदिनुहुन्छ, ह्याप्पी, हामी खुसी छौँ, हामीलाई त्यसमा केही पनि छैन। म एकदमै खुसी छु जसरी माया गरिदिनुहुन्छ, जोडिराख्नु भएको छ मलाई त्यसमा ए किन यस्तो गरा होला भन्ने पनि छैन। उहाँहरूले राम्रो मान्नु भएको, हामी यस्तै फिल्डमा छौँ कि अलिकति गसिप, अलिकति यति नाम जोडिएन भने त त्यो मजा पनि आउँदैन होला सायद होइन, फिल्ड नै त्यस्तै छ। अनि काम गरिराख्दाखेरि राम्रो मानेर कनेक्ट गराइदिनुहुन्छ अडियन्सहरूले, त्यो माया देखाउनु भएको जस्तो लाग्छ। तर त्यसरी त केही नै सोचेको छैन। एउटा म एकदम रेस्पेक्टफुल हिसाबले पलजीलाई हेर्छु, because मैले अहिले चिनेको होइन, मैले धेरै धेरै अगाडिदेखि चिने हो भने भर्खर 11मा पढ्दा मैले फर्स्ट काम गरेको पलजीसँग। सो म एज अ गार्जियनको हिसाबले पनि लिन्छु, एज अ लाइक फ्रेन्डसिपको हिसाबले पनि उहाँलाई हेर्छु, एउटा रेस्पेक्ट छ छुट्टै हिसाबको। सो त्यसरी चाहिँ केही पनि सोचेको छैन।
ओके, यत्रो कुरा गरिरहँदा तपाईँहरूको अब त्यत्रो चर्चित गीत पनि सुनौ न त, काला काला आँखामा।
चस्मा लगाउने पक्कै पनि। स्यान्डल लगाउँछु ब्रान्ड न्यू गुचीको चस्मा, हुने खाने छोरी हुँ छैन तिम्रो बसमा, लन्डन घुमाउन लान्छौ र डेटिङ बिचमा, नाना थरी गसिप मेरो चर्चाको लिस्टमा, मन अल्छी गरेर संसार घुमाउला, जति गल्ती गरे नि मेरो माफी पाउला, काला काला आँखामा चस्मा लगाउला, काला काला आँखामा चस्मा लगाउला। Thank you.
okay, यो सँगै हामी आउट अफ कन्टेन्टतर्फ लागौँ, केही गेमहरू छन्,
Okay, ए हो, वाह,
प्रवेश गरौँ है। सो सुरुमा चाहिँ गाउँ खाने प्रश्नहरू छन् केही।
ए भगवान्, यस्तो फेरि मलाई कहिले आउँछ?
दिदी बहिनी टिम हो, टिम हो, यो टिम हो।
टिम हो? ए ल ल, ओके ओके, ल है बहिनी दिमाग लगाऊ है प्लिज।
मलाई नि आउँदैन,
बहिनीमा कस्तो भर रहेछ त, कति खुसी एकछिन होइन।
मलाई नि आउँदैन।
ओके, दिदी बहिनी टिम छुटाउने कुरै भएन नि दिदी बहिनीलाई होइन, झन् प्यारी प्यारी बहिनी भनेर आएको बेला होइन।
सही हो, हामी छुट्याउन खोजे पनि छुट्टिन्नु। अनि
ओके, फर्स्ट क्वेसनतर्फ लागौँ। मसँग सहरहरू छन् तर घरहरू छैनन्, मसँग पहाडहरू छन् तर रुखहरू छैनन्, मसँग पानी छ तर माछा छैन, म को हुँ?
मेरो त दिमागै चल्दैन। सहर पानी माछा छैन, के के अरे फेरि एकचोटि?
मसँग सहरहरू छन् तर घरहरू छैनन्, मसँग पहाड छन् तर रुखहरू छैनन्, मसँग पानी छ तर माछा छैनन्।
सहर छ घर छैन, पानी छ माछा,
पहाड छ, रुख छैन, पानी छ, माछा छैन।
के होला त खै, मेरो दिमागले काम गरेन बहिनी।
बहिनीको नक्सा,
ए नक्सामा हो त, नक्सामा खोला छ होइन, माछा देखाउँदैन, त्यत्रो जमिन छ, सहर सबै छ, घर देखा छैन।
माछा त कहाँ देखाएर बस्छ त नक्साले। भयो, अर्को जाउँ।
अनि जाउँ जङ्गलमा नि जाउँ, रुख छैन, भगवान् कहाँबाट दिमाग लाउनु त्यत्रो।
अब आइडिया भयो नि त कसरी दिमाग लगाउने होइन, अब चाबी खुल्यो, अब जाउँ है।
अब चाहिँ भयो। ल,
ओके, म जीवित छैन तर म बढ्छु, मेरो फोक्सो छैन तर मलाई हावा चाहिन्छ, मेरो मुख छैन तर पानीले मलाई मार्छ,
पानीले मार्छ,
पानीले मार्छ।
म को हुँ अथवा म के हुँ?
पानीले चाहिँ मार्ने। के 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 अरे फेरि एकचोटि?
म जीवित छैन तर म बढ्छु, मेरो फोक्सो छैन तर मलाई हावा चाहिन्छ बढ्नको लागि, अनि मेरो मुख छैन तर पानीले मलाई मार्छ, म के हुँ?
दिमाग लगाऊ है अब चाहिँ। एक त जीवित छैन, बढ्ने कुरा के छ?
तर मेन पानीले मार्ने चाहिँ दिमाग मेरो त्यही अड्किरहेको छ कि नत्र
पानीले मार्छ भन्दा बित्तिकै ऊ चेन्ज भयो।
सही ठाउँमा अड्किएको छ।
है।
अरूबाट ढिलो एन्सर उयो हुनसक्छ, योबाट ठ्याक्कै एन्सर निस्किन्छ यो लाइनबाट।
पानीले मार्छ, सास,
पानीको अपोजिट के हुन्छ?
पानीको पानीको अपोजिट
घाम हो,
झन्डै झन्डै हुँदैछ, घाम जस्तै
गर्मी हो, गर्मी बढ्छ होइन?
मिल्दैछ। अब तातो केले हुन्छ?
आगो।
ए पानीले मार्छ आगो।
ए
भयो
भगवान्, कति गाह्रो, बल्ल बल्ल आगो।
दिमाग किन चल्दैन?
भयो नि होइन? ओके, अर्को जाउँ है।
म बडी पार्ट्समा गइरहेँ पहिला होइन, अनि फेरि पानीले मार्छ म गइरहेको छु म।
म फेरि
मार्यो नि त आगो।
यस,
मऱ्यो मऱ्यो।
ओके, सो तपाईँको अगाडि सधैँ के हुन्छ तर देख्न सकिँदैन? सधैँ हुन्छ अगाडि तर कहिले देख्न सकिँदैन।
हावा,
पछाडि पनि हुन्छ नि त, साइडमा नि हुन्छ हावा त।
ए अगाडि मात्रै हुन्छ। ओके,
फ्युचर,
हो हो हो,
भविष्य।
त्यही त होला, फ्युचर हुन्छ अनि देख्न सकिन्न, गरिदिउँ।
पक्का हो, पक्का हो, लक गरिदिउँ। मिल्यो मिल्यो,
अलिअलि चल्यो है अब बल्ल
बल्ल एक्टिभ हुँदैछ कि।
एकछिन एकछिन चलाउनलाई टाइम लाग्यो होइन।
बल्ल म एक्टिभ हुँदैछ।
ओके, यो लास्ट वान गरौँ कि अझै जाऊँ?
एज you wish.
Okay, एउटा गरौँ है त।
ल,
के माथि जान्छ तर कहिले तल आउँदैन?
माथि जान्छ, तल कहिले पनि आउँदैन।
बढ्दै जान्छ घट्दैन भनौँ न, सधैँ बढ्छ मात्र
हाइट,
हो।
हाइट त बुढेसकाल आएपछि अलि ऊ त हुँदै जान्छ भयो होइन र?
हाइट बढ्दै जान्छ, घट्दैन। कहाँ घट्छ?
कुप्री चाहिँ परेर सानो देखिन्छ भन्ने कुरा हो।
त्यो पनि होला। त्यही नै होला, थाहा छैन।
अब बढ्दै जाने नभए त्यही त हो नि, हाइट त हो।
अझ यसको हाइट त रोकिन्छ भने नि त एक टाइममा गएर, यो चाहिँ रोकिँदैन क्या।
नरोकिन्छ, रोकिँदैन, बढ्दै जान्छ।
होइन, हाइट त एक टाइममा रोकिन्छ नि त,
हाइट त रोकिन्छ नि त
तर
बट
एजमा।
हामीले बढ्दै जानु पर्यो।
यसको एन्सर चाहिँ बढेको बढै गर्छ, रोकिन्न, न रोकिन्छ न त घट्छ नै।
एक्सपेक्टेसन
कहिलेकाहीँ कोहीबाट जिरो एक्सपेक्टेसनै राखिन्छ नि त, त्यो एक्सपेक्ट गर्दा गर्दा गलिएर अब चाहिँ जा भाडमै भनेर राखिँदैन नि त,
म त राख्दिनँ, म छोडिदिन्छु। ए बाढमै जा भने त्यो पनि हो।
त्यो टाइम पनि आउँछ नि त,
हेत्तेरी, त्यो पनि मिलेन, एक्सपेक्टेसन पनि मिलेन, बढ्दै बढ्दै जान्छ। इच्छाहरू
कहिले इच्छै नहुन सक्छ।
के हो त, हो चाहिँ के त अनि इच्छै नहुने त कमाइ हुन्छ यार, जति भए पनि मान्छेलाई पुग्दैन।
कोही आध्यात्मिक हुन थाल्छन् नि त, अनि इच्छा मार्दै जान्छन् कोही।
पैसा
पैसा कस्तो कुरा गरे होला, यो मिलेन यार
पैसा त
पैसा त कहिले ड्याङ्गै लसमा गइन्छ।
बहिनी, त्यही भएन होइन, त्यो ऊ चाहिँ मान्छेलाई जति भए नि पुग्दैन भन्नेवाला चाहिँ पैसा होइन, त्यो जति भए पनि आज सानो इच्छाहरू चाहिँ त्यस्तो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
पुग्दैन भन्दाखेरि पैसातिर गयो दिमाग।
अब त्योभन्दा अब धेरै टाइम नलगा मलाई।
उमेर, एज,
कस्तो नलागो दिमाग, हाइटमा पुगेर पनि म कहाँ कहाँ पुगेँ
हाइटमा पुगेर
त्यही त भनिरहेको छु, पुगिसक्नु भएको थियो कि
है, डाइभर्ट भयो म। सिट,
फर्किनु भयो
पुगेर पनि फर्केँ।
कि के लास्ट गरौँ कि सकाइदिउँ? तपाईँहरू भन्नु, सकाउँदा हुन्छ।
सकाउँदा नि हुन्छ।
ओके, अर्कोमा जाउँ होइन। यो चाहिँ रङ एन्सर च्यालेन्ज रहेको छ। यसमा चाहिँ तपाईँहरूले सबै एन्सर रङ भन्नुपर्छ है,
ए ओके, विचार गर है।
सब एन्सर रङ भन्नु पर्यो है।
ल ल,
यसमा पनिसमेन्ट पनि हुन्छ, तर हामी दिन्नौँ, गेस्टलाई कसरी पनिसमेन्ट दिने होइन, बाँच्नु भयो।
ए ओके,
पनिसमेन्ट हुन्छ बट हामी दिन्नौँ, गेस्ट हो नि त।
हजुर
ओके, सँगै गरौँ कि दिदीबहिनीलाई पालै पालो गरौँ? सँगै गर्दा त सोच्ने टाइम हुन्छ, पालै पालो गरौँ है।
जे गर्दा ल।
ओके एन्जिलाजी, तपाईँको नाम के हो?
एलिजा रेग्मी,
खुट्टामा के लगाउँछन्?
चुरा,
रुँदा आँखाबाट के आउँछ?
पसिना,
नेपालको प्रधानमन्त्रीको नाम के हो?
को भन्ने अब केपी ओली।
तपाईँलाई अति नै मनपर्ने नायक को हो?
कसरी भन्ने,
अति नै मनपर्ने,
Wrong answer.
छैन एन्सर मसँग।
तपाईँलाई मनै नपर्ने गायिका?
मनै नपर्ने नेपाल नै भनौँ होइन, मनै नपर्ने, मनै नपर्ने, मनै नपर्ने
सोच्न पाएन क्या, ट्याक ट्याक भनिहाल्नु पर्यो।
अन्जु दिदी, अन्जु दिदी।
ओके, अनि लास्ट टाइम मनपर्ने गायिका? सोच्न पाइएन।
छैन।
तपाईँको विवाह कहिले गर्ने?
मेरो मङ्सिर।
सुत्न अघि के गर्नुहुन्छ?
नुहाउँछु।
दसैँमा के खान्छन्?
दसैँमा के अरे ऊ के
ओके।
यो वाला के लड्डु के पूजाको भेली हालेर बनाउँछन् नि, माघमा खान्छन् नि, हो त्यो।
पूजाको लड्डु।
माघमै खान्छन् भन्ना छ। ओके, बाख्राको आवाज निकाल्नुहोस्,
भौँ भौँ।
सर्पको आवाज निकाल्नुहोस्।
म फेरि सर्पलाई के भन्छ भनेर सोचेको थिएँ क्या एकछिन।
ल ल ल, वाउ, एउटा चाहिँ भन्नु भएन है तपाईँले। Nice nice.
अनि कसरी भन्नु,
बहिनीको पालो, तपाईँ धेरै हाँस्दै हुन्छ, अब तपाईँको पालो।
हो नि।
ओके, तपाईँको परान को हो?
धेरै सोच्न नपाए उल्टै भन्ने हो।
भनिहाल्ने, उल्टो भनिहाल्ने।
परान भन्नाले मान्छे।
प्रेम, सबैभन्दा प्रिय व्यक्ति।
प्रिय व्यक्ति
के भन्नु भन्यो?
तपाईँको देशको नाम के हो?
चाइना।
निधारमा के लगाउँछन्?
गाजल।
उठ्न साथ के गर्नुहुन्छ?
रुन्चु।
तपाईँको बोयफ्रेन्डको नाम के हो?
जे भन्दा नि भयो त।
राम।
तपाईँलाई मनै नपर्ने हिरो को हो?
पल्सा।
पृथ्वीको आकार कस्तो छ?
च्याप्टो।
तपाईँ चाहिँ हात्तीको आवाज निकाल्नुहोस्।
म्याउ।
त्यस्तो जे भयो जे गर्नु त्यही गर्नु पाइन्न है,
अब के भाउ भाउ पनि भइसक्यो, म्याउ
पाइन्न,
पाइन्न।
पनि भइसक्यो,
अर्कै अर्कै गर्नु।
अरू पनि छ त बाख्रा के के त्यस्तो सजिलो।
अब के हुन्छ?
घाँटीमा के लाउँछन्?
चुरा।
चुरा लाउँछन्। नाइस। डाइभर्ट चाहिँ नहुनु हुने रहेछ है दिदी बहिनी लागेपछि। सो अब हामी लास्ट गेमतर्फ लागौँ, विस्पर च्यालेन्ज यो बिचमा राख्नु होला।
ए
सो यसमा चाहिँ के हुन्छ भने मैले लाउडमा म्युजिक प्ले गरेको हुन्छु, थाहा पाइसक्नु भएछ भनौँ कि नभनौँ।
भन्नु भन्नु
त्यहाँ केही चिटहरू हुन्छन्, कसले बुझाउने सुरुमा?
म बुझाउँछु।
बहिनीलाई। साउन्ड बजेको हुन्छ, दिदीले अब त्यहाँ के के चिटहरू हुन्छन् भन्नुहुन्छ, दिदीको लिपसिङ पढेर हुन्छ कि हाउभाउ बुझेर हुन्छ कि अथवा साह्रो कराउनु भयो भने सुनेर हुन्छ, कसरी दिदीले के भन्दै हुन्छ त्यो तपाईँले रिपिट गर्नुपर्छ।
ओके।
बज्यो गीत, म बोलेको बुझिरहेछौ? चोर्न पाइन्न है, मलाई बुझ है, बेइज्जत नगर फेरि मेरो।
ल
ठ्याक्कै मिल्छ। धेरै मेरो मेरो दिमाग तताउने काम नगर।
धेरै मेरो दिमाग तताउने काम नगर, धेरै मेरो दिमाग तताउने काम नगर।
ल, अर्कोमा चाहिँ
झट्टै बुझ्यौ त यिनले त। सुने हौ बोलेको, सुने हौ बोलेको, बोलेको सुनिछौ
काला काला आँखामा चस्मा लगाउली होइन, के हो त अनि, किन भनेको त?
होइन?
काला काला आँखामा
बोल्न पाइन्छ है एन्जेलाजी,
चस्मा लगाउने
अब साह्रो बोल्न पाइन्छ।
मन छ सब बुझिरहेको त म कस्तो
मन छ,
ल
क्लियरली बुझ्छु अहिले त मलाई बुझाइदिनु भन त जानेछु।
यो लास्ट है अब।
सँगै सँगै अब बुझ, नबुझ्ने गरेर भन्छु के, रोकौँ न म। सँगै
चड्कन
अघिसम्म मजा गर्दै भनेको थिएँ नि त। सँगै
सँगै
अरे बसेर
सँगै बसेर,
माछा
फेरि भन्नु,
माछा माछा
माछा
खाना खाना
खान
जाम।
जाम।
वाह, अब दिदीको पालो।
Good girl.
Sound कतिको छ?
अँ ठिक छ।
सुनिन्छ कि सुनिँदैन?
नै नै त्यही लिपसिङले नै बुझेको मैले।
सुन्दैन नि? ओके, ल दिदीको पालो। ल तपाईँले बुझाउनु। बोल्न पाइन्छ साह्रो,
कति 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 बस्छौ
कति कति वर्षको
बस्छौ
बस्छौ माइतीको घरमा?
माइती कति बस्छौ?
घरमा छैन, लास्टमा अर्कै छ।
ए कति बस्छौ माइतीको?
कति बस्छौ माइतीको?
कौसीमा।
कति बस्छौ माइतीको कौसीमा, माइतीको कौसीमा।
कौसीमा पुरै गीत गाइदिनुहुन्छ अहिले।
बन्दुक,
पेस्तोल। पेस्तोल किन
पेस्तोल किन,
देखाएको
पेस्तोल किन देखाएको?
हो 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 हो।
को पेस्तोल किन देखाएको हो?
जागलमका चम्का हे नौजवान हो। जाग जागलमका।
छि, यस्तो अर्कै भयो त।
सुन्नु न पुरै, पहिला सुरु पुरै सुन्नु। जागलमका चम्का हे नौजवान हो।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले
ल,
सक्यो।
नयाँ
दुवैजना जेन्जीहरूले मिलाउनु भयो सधैँघरि होइन,
दुवैजना जेन्जीहरूले मिलाए।
दुवैजना जेन्जीहरूले मिलाइसक्नु भएको छ। सो अब एउटा गीतबाटै हामीले यो राउन्डमा प्रवेश गरेका थियौँ भने अब गीतबाटै बाहिर निस्क्यौँ। तपाईँको हिट गीत दुईजनाले गाए पनि हुन्छ, दुईजनाले नै गाउनु पर्यो।
ओके, म उसले गाउँछु हो। माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, के देऊ माया किस्तैमा, के ल्याउ माया सित्तैमा, के देऊ माया किस्तैमा, के ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
अरे वाह, कस्तो दुईजना सँगै गाउँदा अझ बेटर सुनिने रहेछ क्या, अझ मजा आउने रहेछ होइन।
हो
सो सँगै गाएको गीत प्यारी बहिनी आइसकेको छ, माया पनि राम्रै पाइराख्नु भएको छ।
हजुर,
कमेन्टहरू हेरेको थिएँ, राम्रो राम्रो कमेन्ट पनि आइरहेको छ।
टिकटकमा पनि एकदम लाइक मजाले दिदीबहिनीहरूले बनाएर राखिदिइराख्नु भएको छ।
कस्तो राम्रो कमेन्टहरू पनि देखिरहेछौँ होइन।
अनि हजुर,
सो त्यसको लागि बधाई छ, तपाईँलाई इन्डस्ट्रीमा स्वागत छ, अझै
thank you.
Thank you so much.
देख्न पाऊँ। आगामी दिनको लागि पनि शुभकामना छ र गीतकै लागि भेटेका थियौँ।
Thank you.
सो अन्तिममा जाँदा जाँदै गीतलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै त्यही नै हो। अब नेपाली गीत सङ्गीतमै केही गरौँ भनेर लागिरहेको छु, अझै पनि धेरै गर्नु बाँकी नै छ। जसरी मायाहरू देखाइराख्नु भएको थियो, आशीर्वाद दिइराख्नु भएको थियो, त्यसरी नै माया गरिदिनुहोस्। अब हप्ता दिनभन्दा बेसी भइसकेको छ एन्जिला रेग्मी युट्युब च्यानलमा चाहिँ प्यारी बहिनी बोलको गीत आएको छ। अब तिहारको मौका पारेर, तिहारको भनेर पुरै तिहारको पनि छैन, लास्टमा हामीले थोरै तिहारको पार्ट राखेका थियौँ, जहाँ चाहिँ दिदीबहिनीको बन्ड देखाउन खोजेको छ, दिदीबहिनीको एउटा हुन्छ नि त्यो मायालाई देखाउन खोजेको छ। एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक पनि दिनु होला र नेपाली गीत सङ्गीतलाई एकदमै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यही नै हो। र सबैजना एकदमै पोजिटिभ हुनुहोस्, स्टे ह्याप्पी, स्टे हेल्दी, त्यही नै हो, देशलाई माया गर्नुहोस्।
मेरो साइडबाट नि त्यही नै हो, प्यारी बहिनी गीत रिलिज भइसकेको छ, आएको धेरै भइसक्यो, एक हप्ता भइसक्यो। हजुरहरूले धेरै माया गर्नुभएको छ, अझै माया गरिदिनु होला। मेरो फर्स्ट म्युजिक भिडियो हो, कस्तो लाग्छ फिडब्याक दिनु होला। Thank you.
Okay, thank you so much समयको लागि।
Thank you Sutra टिभीलाई, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Thank you.